जुन देखिरहनु भएको छ दर्शकबिन, यतिखेर बल्खुमा छौँ हामी। बल्खुको अवस्था भयावह छ। बल्खु मात्रै नभएर काठमाडौँ उपत्यका र देशभरि नै निरन्तर वर्षाका कारण जनजीवन धेरै नै प्रभावित पारेको अवस्था छ। दर्शकबिन, काठमाडौँ महानगरपालिकाले चाहिँ यतिखेर देख्न सक्नुहुन्छ, यसरी डोजर ल्याएर खोलामा भएका फोहोरहरूलाई चाहिँ निकालेर खोलालाई बग्नको लागि सहजता बनाउने कामहरू यहाँ भइरहेको दृश्यहरू तपाईँहरूलाई हामी देखाइरहेका छौँ। दर्शकबिन देख्न सक्नुहुन्छ यो दृश्य हो। यतिखेर डोजरले फोहोरहरू झिक्ने काम भइरहेको छ भने फोहोरका कारणले पनि खोलाले आफ्नो बाटो पाइरहेको छैन भन्ने कुराले गर्दाखेरि उहाँहरूले फोहोर झिक्दै खोलालाई सहजताका साथ बग्न दिने कामहरू भइरहेको अवस्था देख्न सक्नुहुन्छ। यतिखेर महानगर प्रहरी बल पनि लागेको छ। यतिखेर यहाँ के हुँदैछ, तपाईँहरूले के गर्नुहुँदैछ यतिखेर?
यो अहिले देशभरिको विपद एक ठाउँमा मात्रै छैन, धेरै ठाउँमा सबै ठाउँमा काठमाडौँ डुबेको अवस्था छ। र अहिले हामी फर्स्ट अफ अल मानव उद्धारमा जहाँ मानवीय क्षति हुन सक्ने त्यसलाई न्यूनीकरण गर्नको लागि चाहिँ मानवीय उद्धारमा चाहिँ खटिरहेछौँ। र यो पुलले गर्दाखेरि यो पुलमा आएर थुप्रिएको डेब्रिजले गर्दा यो सारा डुबान भयो, यो बल्खु एरिया सबै डुबान भएपछि अहिले यसलाई हामीले निकाल्ने प्रयत्न गर्दैछौँ। यो अहिले हाम्रो महानगर प्रहरी बलद्वारा खटिएको लगभग लगभग 430 जना अधिकृत तथा जवानहरू खटिएको अवस्था छ। र एक ठाउँमा मात्रै नभइकन यो काठमाडौँभरिको महानगरपालिकाभित्रको सबै ठाउँमा आफ्नो इफोर्ट लगाएर खटिएको अवस्था छ। काहीँ जेसिबीको सहायताले, काहीँ बोटको सहायताले, काहीँ अब हामीले नेपाल प्रहरीलाई, नेपाली सेना र सशस्त्र प्रहरीलाई पनि बुक गरेर त्यस्तो ठाउँमा चाहिँ मानवीय उद्धार गरेर यो अहिले मेट्रो हल अगाडि बिहानभरि त्यहाँ उद्धार गरियो भने अहिले कलङ्कीमा पनि त्यस्तै एउटा फलामे पुल बगाएर कङ्क्रिट पुलमा लिएर आयो। म आफै यही जेसिबी लिएर गएर त्यसलाई त्यहाँको सकेर यहाँ आउँदैछु।
समन्वयमा तपाईँहरूलाई केही समस्या त्यस्तो केही आएको छ कि छैन अहिले यतिखेर आज?
अब यतिखेर केही नभनौँ, सबै विपदमा प्रताडित छन्। अहिले केही नभनौँ, सबैलाई विपदले सताइरहेको छ र सबै अब आफ्नो ठाउँबाट धेरै फोनहरू पनि आइरहेछ। हामीले त्यो सबै ठाउँमा रेस्क्यु गर्न सकेका छैन र जहाँ मेन संवेदनशील ठाउँलाई चाहिँ अहिले मलाई लाग्छ ट्रली बसमा हाम्रो सेन्ट्रल कमान्ड पोस्ट त्यहाँ गएर बसे जस्तो लाग्छ मलाई। र अहिले यो बल्खुमा काम भइरहेछ।
देख्न सक्नुहुन्छ दर्शकबिन, मानव उद्धारमा यतिखेर काठमाडौँ महानगरपालिका बालेन_शाहको सिङ्गो टिम चाहिँ यतिखेर लागेको छ। यो दृश्य तपाईँलाई देखाइरहेका छौँ, बल्खुको दृश्य हो। यो दृश्य भनेको यतिखेर यति फोहोर निकालिसकिएको छ, जुन फोहोरका कारणले पनि खोलाले आफ्नो बाटो बग्न नपाउँदा यताउति भएर चाहिँ त्यहाँ वरपरका बस्ती डुबेको अवस्था भने हामीले तपाईँलाई देखाइ पनि रहेका छौँ। दर्शकबिन देख्न सक्नुहुन्छ यतिखेर हामी जनताहरूसँग पनि कुरा गर्छौँ यस विषयमा।
प्लानिङ अनुसार काम गर्नुपर्ने हो। खोलाहरूको भाग छुट्याएर यस्तो छ। नेपालमा चाहिँ के पहिले नेताहरूले चाहिँ पहिला प्लानिङ गरेर बाटो कति छोड्ने, खोला भाग कति छोड्ने, खोलाले कति ओगटेको छ त्यो भाग छोडेर बल्ल घर बनाउनु पर्ने थियो। यस्तो अवस्थामा अहिले आउँदैन नि। पहिले चाहिँ योजनाबद्ध काम गर्नुपर्ने थियो, योजना नै बनाएनन्। अनि योजना नबनाएपछि आज अहिले यस्तो भोग्नु परिरहेको छ, देखिरहेको छ हाम्रो नेताहरूले। तर आज देख्छ भोलि बिर्सिन्छ फेरि हाम्रो नेताहरूले। आफ्नो कार्यकर्तालाई चाहिँ जो के भएर त आफ्नो कार्यकर्ताले अरे आफ्नो कार्यकर्ता प्लानिङ गरे त्यो आफ्नो काना तेलाएर बसे। अनि देखिएछ नि, अहिले देखियो नि बालेनले हिजो अस्ति चाहिँ संसदमा भएको कुराहरू अहिले देखिएको छ त। अब हामीले के भन्नु, जनताले भन्ने त्यही त हो नि, अरू के भन्ने हो र? पुरै थियो योजनाबद्ध काम गरिरहेको छ उसले, योजना बनाएर काम गरिरहेको छ कि उसले के। किनभने खोलाले आफ्नो भाग खोज्छ, खोज्छ, जसले पनि आफ्नो भाग खोज्ने होइन र मान्छे एकदमै मिचेर हुन्छ र कति दिन मेच्ने, अरू केही भयो अथवा भयो भने खोलाले आफ्नो भाग खोजेको हो, अरू केही होइन। आफ्नो भूभाग त खोज्छ नि। हिजो कहाँ भयो खोला, कहाँ थियो त्यो त आफ्नो अन्त गएन ऊ चाहिँ कि माथि डाँडो चढेर त खोला गएन, आफ्नै भूभागमा हेरेर गएछ। देशभरि नै अब देशभरि अब जे भयो खोला मिच्नुहुन्न, आफ्नो कार्यकर्ताले चाहिँ प्लानिङ गर्यो भने त्यसलाई चाहिँ चुप लाएर बस्दिनुहुन्न भन्ने मात्रै मेरो सन्देश हो। अनि यो सुरक्षा निकाय त कति बाँड्ने नि, यो त कति सुरक्षा निकाय कति बाँड्ने नि। आखिर चाहिँ अब अझै सेनाहरूको सङ्ख्या चाहिँ घटाउनु खोज्छ नेपाल सरकारले। सेना यस्तो चालु अब देखिने सेना प्रहरी काम कतिखेर हुन्छ अहिले देख्ने भयो नि त उनीहरूले। के को लागि राख्नुपर्छ सुरक्षा निकायहरू देख्ने भयो, अहिले देखिन्छ कि सचेत अब चाहिँ नभएको अवस्था त होइन। सचेत कहाँ गर्ने कसरी गर्ने भने के गरी साध्यै छैन नि।
पहिले सब सचेत कस्तो हुनु पऱ्यो भने खोलाको भूभाग चाहिँ मिच्नु भएन होइन। अब यो बाढी यस्तो चाहिँ नमिचेपछि यो समस्या आउँदैन नि, त्यसलाई हेर्ने हो कि सबैले मान्छेले। पहिले आफू सचेत रहने भनेको त्यता पहिले सचेत गर्ने हो कि। सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्नो कार्यकर्ताले जे गरे पनि त्यो काना त्यारेर नबस्नुहोस् भन्नुहुन्छ, त्यो सन्देश हो। पहिलेदेखि नै आफू सचेत हुनु पऱ्यो कि, किनभने अब चाहिँ अब बाटो मिचिएको छ, बाटो चाहिँ बाटो मिचिएको छ, काना त्यालाएर सरकार बस्छ, खोलाको नजिकको घर बनेको छ, नक्सा पास गरिदिन्छ, त्यो गर्नु भएन नि। राज्य संयन्त्र त सबैले ख्याल गर्नु पऱ्यो कि।
थोरै पैसाको लागि होइन,
त्यो 2-4 रुपियाँको लागि चाहिँ यो अवस्थामा माफियाहरूले चाहिँ अब काम गर्छन्, त्यो माफियामा राज्य संयन्त्र चाहिँ चुपचाप बसिदिन्छ।
के चाहिँ यस्तो अवस्था चाहिँ सिर्जना भयो, के भन्नुहुन्छ?
यो त जनता अलिकति सचेत नभएर हो, सरकारले सचेत हुनुपर्ने, सरकारै सचेत भएन। आज यो बाढीको त्यो उतापट्टि यो चोभारको त्यो ऊ अलिकति खोलिदिएर गरे भए यो डुबान हुँदैन थियो, उतातिर साँग्रो हुँदै गयो, आज बल्खुको हालत यो भयो।
के भन्नुहुन्छ यो खास चाहिँ के हो, खास समस्या चाहिँ के हो? यो सरकारले नगरे अघि प्राकृतिक प्रकोप
प्राकृतिक प्रकोपलाई त कसैले रोक्न सकिँदैन, तर विदेशतिर पनि आउँछ, तर यस्तोसँग हुँदैन त्यहाँ चाहिँ। अब हाम्रो नेपालमा चाहिँ सरकारै त्यस्तै भएर हो नि हो।
के राज्य
त्यो राज्यमा बस्ने जन के अरे भनौँ न तिनीहरूकै कर्म ऊहरूले अधिकारीहरूले आफ्नो प्रत्यक्ष ऊ नगरेर यस्तो भएको के त्यो विचार गर्नुपर्ने हो होइन। अब यस्तो भयो, खोला आफ्नो रूप 50 वर्ष पछि आएर पनि लिन्छ खोलाले। अब हाम्रो यहाँ के अरे ऊ घर बनाउँदै गयौँ, बस्ती बढ्दै गयो, त्यसले गर्दाखेरि आज यो परिस्थिति आएको हो। अब बालेनको कुरो सुन्नुपर्छ जनताले, त्यही हो। प्रधानमन्त्रीज्यू त यहाँ हुनुहुन्न, अमेरिकामा भ्रमणमा हुन्छ, सुन्नुहुन्छ उहाँले?
सुन्नु त हुन्छ,
के सुन्नुहुन्छ? उहाँ आफ्नै उखान टुक्का गर्दै व्यस्त हुनुहुन्छ होइन। आज सुझाव त के, अब उनीहरू बुढो पुरानोले छोड्नु पर्यो, नयाँलाई युवकलाई सत्ता हस्तान्तरण गर्नु पर्यो।
केही सुझाव छैन शीर्ष नेताहरूलाई?
अहिलेको नेपालमा मेरो 52 वर्ष उमेर भयो, सबभन्दा ठुलो पानी परेको यो पानी चाहिँ तपाईँको नेपालको पहिलो पानी जस्तो छ र यति क्षति भएको छ भने यो नेपालमा नभनाउँदो चिज भएको छ। यो म चाहिँ एउटा जिउँदो माछा व्यवसायीसँग, केन्द्रीय माछा व्यवसायीसँग बोल्दैछु। मेरो बल्खुमा तरकारी बजारमा मेरो माछा पसल छ। तर आज यति क्षति भएको छ काठमाडौँमा कि यसलाई चाहिँ कसैले मूल्याङ्कनै गर्न नसक्ने अवस्था छ कि। अहिलेसम्म चाहिँ 60-70 वर्षको 80 वर्षको बुढो बुढो मान्छेहरूसँग पनि सोद्धाखेरि यस्तो पानी आएको थिएन, पानी आए पनि यस्तो क्षति पनि भएको थिएन, योभन्दा एक हप्ता पहिला यस्तो गर्मी भएको थियो। त्यस कारणले यो चाहिँ अहिलेको क्षति भनेको सबै हो। त राज्यले के गर्नुपर्छ भने यो जति खोला नालाहरू छ नि, जति यो पार्कको नाउँमा लुटिया छ, यतातिर बजारको नाउँमा लुटिया छ, यसलाई तटबन्ध गरेर चाहिँ यो बजार र पार्क नबनाइकन खुल्ला बाटो छोड्नुपर्छ के। यो पानी जति आउँछ नि नेपालमा, यो बाढी आउँछ, पानी आउँछ, पानीको बाटो चाहियो नि त। जसरी मान्छेको छ, यो अहिले हाम्रो 4 लेनको बाटो बन्दैछ भने खोला जाने बाटो पनि हुनुपर्ने। यहाँ त के खोला मिचिया छन्, एकदम सही कुरो हो, एकदम 100%। तर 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 के छ भनेपछि नि अहिलेको राज्यले चाहिँ बालेन_शाह मात्र होइन, बालेन_शाह त एउटा सानो एउटा नगरपालिका, एउटा नगरपालिकाको, काठमाडौँ पालिकाको एउटा प्रमुख मात्र हो। तर प्रधानमन्त्री जस्तो व्यक्तिहरूले नेपाल चलाउने, राज्य चलाउने, सत्ता चलाउने मान्छेहरूले चाहिँ अहिले चाहिँ यस्तो चाहिँ यो नेपाली किसान, नेपाली जनतामाथि यस्तो दुर्व्यवहार गरेको छ, एउटा काइते व्यवहार गरेको छ नि। यसले खोला नाले मिचेर बाटिका बनाइदियो, खोला नाले मिचेर यो अहिले बल्खु तरकारी बजार हेर्नुहोस् न, बल्खु तरकारी यो योद्धा हस्पिटल भयो, यस्ता यस्ता छेउछाउमा अहिले यही हेर्नुहोस् बल्खुको यो हाम्रो यही छेउमा यस्ता चिजलाई संरक्षण गर्ने बाटो त खुला चाहियो नि, पानी आउँछ भने पानीलाई खुला हुने बाटो त चाहियो। तर अहिलेसम्म राज्यले चाहिँ सुतेर बसिरहेको छ। उनीहरूले राज्यलाई के चाहियो भने जताबाट प्रधानमन्त्री भयो, मन्त्री भयो एकछिनको लागि क्षणिक, र उनीहरूले पैसा भए मात्र भयो।
जस्तो अहिले तपाईँको यो उद्धारका कामहरू पनि भएको छन् होइन, महानगरका टिम लगायतका अरू सुरक्षा निकायका अङ्गहरू पनि अहिले देखिन्छ। कस्तो लाग्यो तपाईँलाई यो अहिले उद्धारको कामलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, उधारो कारण त सराहनीय छ, उधारो कारण सराहनीय छ। आज पनि बल्खुमा बिहान 3जना 2जना मरेको मान्छे आयो, अर्को अघि पनि रुखमा ढल्यो, अर्को पनि एउटा मरेर मान्छे उद्धार गर्यो, त्यो सराहनीय काम छ। मेयरले गर्नुपर्ने एउटा सानो ठाउँको त्यो सराहनीय काम छ। तर पनि राज्यले जुन सोच गर्नुपर्ने अहिलेसम्म यो ठाउँमा यत्रो क्षति भइसक्यो। नेपालको अहिले प्रधानमन्त्री जस्तो मान्छे र कुनै पनि यो विपद व्यवस्थापनदेखि हरेक कुनै निकाय धेरै छन्, तर अहिलेसम्म कुनै पनि व्यक्तिले अहिलेसम्म तपाईँको मिडियामा आइपरेको छैन मलाई लाग्छ। जसरी बल्खु भनेको एउटा नेपालकै कलङ्की र बल्खु भनेको नेपालको एउटा नमुना ठाउँ हो। यो नमुना ठाउँमा पनि नि यतिसम्म चाहिँ कुनै पनि मन्त्रीहरू आएर कुनै जनतासँग, यो त किसान, यो किसानदेखि उपभोक्तादेखि लिएर व्यापारीसँग कुनैसँग सम्बोधन गर्न सकेको छैन।
तपाईँले उद्धारको काम भएको देख्नु भएको छ होइन राम्रैसँग?
होइन, उधार त राम्रो काम भएको छ, तर चाहिँ एउटा मेयरले मात्र, एउटा नगरपालिकाले मात्र गरेर हुँदैन के, राज्यको
अहिले मेयरले मात्र गरेका छैन, राज्यका सबै निकायहरू लागेका छन् यतिखेर यो रेस्क्युको काम, उद्धारको काममा होइन।
होइन। अहिले म पनि यहाँ बसेको लगभग 14 वर्ष भयो। मैले अघि पनि म जिउँदो माछा व्यवसाय सङ्घ केन्द्रीय अध्यक्ष, मैले जिउँदो माछाको एउटा संस्थापक अध्यक्ष पनि हो र मेरो बल्खु तरकारी बजारमा मेरो माछा पसल पनि छ, मेरो कोल्हवी नगरपालिका वार्ड नम्बर 5 कोल्हवीमा मेरो घर पनि छ। तर यहाँको जुन अवस्था अहिले देशको देखिरहेको छु नि, यो यस्तो चिन्ताजनक छ भने नि, यस्तो चिन्ताजनक छ कि साला यहाँ चाहिँ नेपालमा गरी खाने चाहिँ मान्छेहरू चाहिँ राम्रोसँग काम गरेर खाना चाहिँ वास्तविक चाहिँ मान्छे चाहिँ बस्न नलायक छ कि। यस्तो अहिलेको अवस्था हेर्नु, यस्तो विपद भइरहेछ, तर कुनै पनि निकायले कसरी गर्नु, जसरी अहिले पनि अघि पनि मैले कुरो गरेँ, जुन अहिले फुलबाटिका बनाएर छ, यो बजार व्यवस्थापनको स्थापना गरिरहेछ, यसलाई त एउटा ठाउँ चाहिँ राख्नु पऱ्यो नि त। उसलाई त कमसेकम एउटा संरक्षण गरेर कति लेनमा कति बस्नुपर्छ, कति लेनमा को बस्नुपर्छ, बजार कतिमा हुनुपर्छ। खोला मिचियो, खोला त डाइरेक्ट उताबाट खोला फुलबाटिकाको नाउँ मिचियो, यता बजारको नाउँमा मिचियो। खोला मिचेपछि त जाने बाटो भएन, मान्छेले पुर्यो। अब स्थानीय भनौँ, अब अलिक क्षणिक फाइदा लिनेले मिचेर त सबै खाइसक्यो नि त। त्यसै पानी जाने बाटो नभयो भने त क्षति त हुन्छ यो। नमस्कार, नमस्कार।